ब्याक। म सञ्जय पूर्वे गोविन्द सप्लायर्सबाट। आज मैले केही इन्ट्रेस्टिङ कुरो लिएर आएको छु भिभोको तर्फबाट। भिभोको V20 लिएर आएको छु मैले अनबक्सिङ गर्न आज 6/128 को भेरिएन्टबाट। Let's start. Box प्याक खोल्न अलिक निकै नै एकदमै मुटुबाटै राम्रो लाग्छ जसलाई पनि, धेरै पनि। फेरि त्यसपछि पनि महँगो सेटहरू। तपाईहरु हेर्न सक्नुहुन्छ, भर्खरै मैले तपाईहरुकै अगाडि सिल फोडेको छु। अहिलेसम्म मैले सुद्धा हेरेको छुइनँ के छ कसो छ भित्र भनेर। V20 मोडललाई म साइडमा राख्छु बक्सलाई। त्यसपछि आउँछ केही एकदम क्युट लुकिङ बक्स आउँछ भित्र, बक्समा बक्स आउँछ। तपाईले हेर्न सक्नुहुन्छ V20, यो तपाईको लोगो दिएको छ, एउटा फिङ्गरप्रिन्टको स्क्यानर जस्तैको लोगो दिएको छ। यसभित्र हामी हेर्छौँ के के छ। सबभन्दा best part cover, transparent cover तपाईले हेर्न सक्नुहुन्छ। यसमा ट्रान्सप्यारेन्ट कभर दिएको छ र त्यसपछि सिम इजेक्टर टुल दिएको छ, तपाई हेर्न सक्नुहुन्छ सिम इजेक्टर टुल्स। र त्यसपछि केही युजर गाइडहरू आएको छ, हाम्रोलाई मतलब छैन। त्यसपछि वारेन्टी कार्ड हेर्नुहुन्छ तपाईले, वारेन्टी पेपरहरू छ, यो पनि भयो। अब जाउँ अरू के के छ, अरू एसेसरिजहरू र के छ त्यस तल के छ हेरौँ बक्सभित्र। अरू त्यसपछि के छ भन्दाखेरि यही छ, अरू केही छैन। मोबाइल तपाईले हेर्न सक्नुहुन्छ र यसलाई पनि म अनऱ्याप गर्छु। यसलाई साइडमा राखिदिउँ र त्यसपछि तपाईले हेर्नुहुन्छ डिस्प्ले फ्रन्ट हो र त्यसपछि ब्याक लुक हेर्न सक्नुहुन्छ। एकदम राम्रो लुकमा छ, एकदम तपाईको हेर्नुहुन्छ यसमा दाग लाग्दैन, डस्ट प्रुफ छ र स्ट्याम्पहरू र जुन हुन्छ औँठाको छापहरू त्यसमा तिनीहरू बस्दैन। नर्मल अलिकति बस्दाखेरि पनि यसरी गर्दाखेरि स्वाट्टै गइरहेछ र अरू केही छैन। र हेर्न सक्नुहुन्छ तपाईले ट्रिपल क्यामेरा सेटअप छ यसमा, हेर्न सक्नुहुन्छ माथि छ, त्यसपछि दुईटा साइडमा छ, त्यसपछि तल फ्ल्यास लाइट छ र अगाडिमा फ्रन्ट क्यामेरा छ। यसलाई म बुट गर्न राख्छु तबसम्म, जबसम्म बुट हुन्छ तबसम्म म अरू हेर्छु बक्सहरूमा के के छ, बक्समा अरू आइटमहरू के के छ त्यो तर्फबाट जाउँ तबसम्म, जबसम्म यो पनि बुट भइहाल्छ होला I think. र त्यसपछि तल छ आइएमइआई नम्बरको क्युआर कोड, बारकोड पनि भनिन्छ, बारकोड स्टिकर, यसलाई पनि साइडमा राखौँ र अरू हेरौँ के छ। चार्जर, चार्जिङ हेड जसलाई भनिन्छ, तपाईले यसमा पाउनुहुन्छ 11.0 भोल्टको चार्जिङ एडाप्टर पाउनुहुन्छ विथ म्याक्सिमम 32 वाटको फास्ट चार्जिङ पाउनुहुन्छ। यसमा 33 वाटको फास्ट चार्जिङ पाउनुहुन्छ तपाईले र हेर्न सक्नुहुन्छ युएसबी दिएको छ। अब अर्को आइटम के छ भन्दाखेरि तपाईलाई डाटा केबल आउँछ। यसमा डाटा केबल हेर्न सक्नुहुन्छ तपाईले, USB to type C दिएको छ यसमा, USB to type C with भिभोको branding गरिएको छ यसमा। र अर्को एउटा कुरो, म धेरै गुनासो छ कस्टमरहरूको कि एउटा कुरो किन दिँदैन भनेर, र त्यो कुरो अरू केही होइन, त्यो कुरो हो इयरफोन। धेरै जस्तो अहिले सेटहरू आउँदाखेरि त्यसमा इयरफोन हुँदैन, तर हाम्रो भिभोको Y20 सिरिजमा इयरफोन पनि दिएको छ र एकदमै राम्रो क्वालिटीको इयरफोन छ। भिभोले जब इयरफोन दिँदैन, इयरफोन दिएपछि उसको इयरफोन फुल बेस भएको इयरफोन हुन्छ र एकदमै गजबको र एकदमै टिकाउ इयरफोन हुन्छ उसको। र अरू हेरौँ, अरू हामीसँग एसेसरिजहरूमा केही छैन, बक्स खाली भइसक्यो। र त्यतिखेरसम्म हामी फोन हेरौँ बुट भएको छ कि छैन भनेर। र हाम्रो फोन बुट भएर रेडी छ। यसमा हेर्न सक्नुहुन्छ, डिस्प्ले हेर्न सक्नुहुन्छ कति एकदम स्मुथ छ, एकदम स्मुथ न स्मुथ एकदम लागिरहेछ कि अब के भन्नु, बुझिहाल्नुहोस् तपाईँहरू आफै, क्यामेरामा भन्नु मिल्दैन, आफै बुझ्नुहोस्।
र तपाईँले यसमा हेर्नुहुन्छ एप्लिकेसनहरू के के छ। र यसको तपाईँलाई विशेषता भन्दाखेरि तपाईँले यसमा 4000को एमएचको ब्याट्री ब्याकअप पाउनुहुन्छ विथ तपाईँलाई 33 वाटको फास्ट चार्जिङ सपोर्ट तपाईँलाई मैले अघि नै भनिसकेँ। र त्यसपछि यसको बडीको वेट जब तपाईँ हेर्नुहुन्छ, यसको बडीको वेट छ तपाईँलाई 170 ग्राममा छ। त्यसै गरी फोनमा राइट साइडमा हेर्न सक्नुहुन्छ भोल्युम अप र डाउन बटन, माथि हेर्न सक्नुहुन्छ भोल्युम अप बटन छ भने तल डाउन बटन छ, त्यसकै तल तपाईँले पाउनुहुन्छ पावर अन अफ बटन। र लेफ्ट साइडमा पुरै प्लेन छ, केही पनि छैन। र माथिल्लो साइडमा पनि केही पनि छैन, सिङ्गल होल छ, हाम्रो केही सेन्सरको लागि छ। र तलको साइडमा हेर्न सक्नुहुन्छ तपाईँले चार्जिङको पोइन्ट दिएको छ, टाइप सी डाटा केबल जहाँ लाग्छ त चार्जिङको पोइन्ट छ। र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ इयरफोन छ, 3.5 एमएमको ज्याक लाग्ने इयरफोन ज्याक छ। र त्यसपछि चाहिँ क्यामेराकोतिर तपाईँको मेन क्यामेरा जुन छ, मेन क्यामेरा तपाईँको 64 मेगा पिक्सलमा छ। मेन क्यामेरा जसलाई कि हामी डेप्थ क्यामेरा भन्छौँ, 64 मेगा पिक्सलको छ। र त्यसपछि तपाईँले पाउनुहुन्छ 8 मेगा पिक्सलको क्यामेरा र अर्को क्यामेरा 2 मेगा पिक्सलको क्यामेरा छ, जो हेरिराख्नुहुन्छ तपाईँले। जम्मा तिनवटा क्यामेराको सेटअप छ। र फ्रन्ट क्यामेरा जसलाई हामी सेल्फी क्यामेरा भन्छौँ त्यो चाहिँ तपाईँको 44 मेगा पिक्सलमा क्यामेरा छ। र अर्को अझै एउटा कुरो क्यामेराको बारेमा तपाईँलाई भन्न चाहन्छु कि यो सबै जति पनि चारवटा क्यामेरा छ, एउटा दुईवटा तिनवटा चारवटा, जब जम्मा चारवटा क्यामेरा तपाईँले हेर्नु भएको छ, त्यो सबै क्यामेराहरू तपाईँले 4Kबाट पनि सुट गर्न सक्नुहुन्छ, 4Kबाट सुट गर्न सक्नुहुन्छ। 4K is a very high resolution. र तपाईँले यसमा 2500देखिको 1080सम्मको रेजुलेसन तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले यसमा। र यसमा ऱ्यामको कुरो गर्छु, तपाईँलाई ऱ्याम पाउनुहुन्छ तपाईँले 8 जिबी ऱ्याम पाउनुहुन्छ र 8 जिबीको ऱ्याम शुद्ध स्टोरेज पाउनुहुन्छ तपाईँले 128 जिबीको स्टोरेज पाउनुहुन्छ। र त्यसपछि यसमा चिप युज भएको छ तपाईँलाई क्वालकमको स्न्यापड्रागन 65 गिगाहर्ट्जको स्न्यापड्रागनको प्रोसेसर युज भएको छ यसमा। र तपाईँले यसमा हेर्न सक्नुहुन्छ डिस्प्लेको साइज छ तपाईँको 6.44 इन्चीको डिस्प्ले युज भएको छ। र त्यसपछि यसमा सफ्टवेयर युज भएको छ भर्सन तपाईँको अहिलेको जुन 11 चलिरहेको छ त्यही भर्सनमा बेस्ट छ। र यो र तपाईँले पछि तपाईँको 12, 15, 12, 13, 14 आउँदाखेरि पनि अटोमेटिक नै अपडेट माग्छ, त्यतिखेर अपडेट गरि नै हाल्नुहुन्छ होला। र तपाईँहरूले एउटा कुरो नोटिस गर्नुभएको छ होला, फिङ्गर प्रिन्ट छैन, न ब्याकमा छ न साइडमा छ। यसमा तपाईँहरू डराउनु पर्दैन, यसमा फिङ्गर प्रिन्ट छ, नडराउनुहोस्। यसको फिङ्गर प्रिन्ट तपाईँले इन डिस्प्ले फिङ्गर प्रिन्ट पाउनुहुन्छ, डिस्प्लेमै तपाईँलाई फिङ्गर प्रिन्ट आउँछ। सेक्युरिटी तपाईँको यहीँ छ इन डिस्प्ले, तपाईँलाई कसैले थाहा पनि पाउँदैन कहाँ छ भनेर। फिङ्गर प्रिन्ट तपाईँको डिस्प्लेमै फिङ्गर प्रिन्ट पाउनुहुन्छ। र तपाईँलाई म यसको क्यामेरा क्वालिटी देखाइदिन्छु, तपाईँलाई म त्यो सेल्फी क्यामेरा तपाईँलाई म देखाइदिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ क्यामेरा क्वालिटी एकदमै एकदम एकदमै राम्रो छ। जस्ट नर्मल जस्तो नेचुरल लाइट छ त्यस्तै नै तपाईँको क्यामेरा क्वालिटी आउँछ। त्यहाँ तपाईँको क्यामेराको कलरहरू त्यसरी नै मेन्टेन भएर आउँछ, तपाईँको अरू फाल्टो केही पनि छैन, एकदम नेचुरल कलर छ। र त्यसपछि तपाईँको ब्याक क्यामेरामा तपाईँलाई म केही देखाउन चाहन्छु, ब्याक क्यामेरा तपाईँलाई म देखाउँछु। ब्याक क्यामेरामा तपाईँको यही भिभोकै बक्सको फोटो खिचेर देखाउँछु तपाईँलाई म। लाइट अफ र लाइट अनमा दुइटैमा तपाईँलाई म फोटो खिचेर देखाउँछु। र तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको विथ लाइटमा हो फोटो खिचेको छ र यो तपाईँको विदाउट लाइटमा फोटो खिचेको छ। हेर्नुहुन्छ तपाईँ, हेर्न सक्नुहुन्छ तपाईँले लाइट अफ गर्दाखेरि पनि यस्तो राम्रो फोटो आइरहेछ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै एकदम एकदम सार्प क्वालिटी छ। र तपाईँको यसमा तपाईँले पाउनुहुन्छ जुन मैले तपाईँलाई क्यामेराको भनेको, यसमा तपाईँले वाइड एङ्गलले पनि खिच्न सक्नुहुन्छ। र अरू फिचर्सहरू हेर्नका लागि तपाईँले हाम्रो पसलमै आउनुपर्छ र हेर्नका लागि हेर्न सक्नुहुन्छ, कि त किन्दाखेरि झनै राम्रो, हाम्रो पनि सेल्स भइहाल्छ। र तपाईँलाई यसको एमआरपी मार्केट प्राइस छ तपाईँको 58,000। हाम्रो सपमा तपाईँ आउन सक्नुहुन्छ, गोविन्द सप्लायर्स, नेपाल ब्याङ्क अगाडि छ। र आजको लागि यति नै छ। र फेरि यस्तै यस्तै नयाँ नयाँ फोनहरूको अनबक्स हेर्न चाहनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। र यति नै माया गरिराख्नु। हस् त, धन्यवाद। म सञ्जय पूर्वे, गोविन्द सप्लायर्सबाट।
र लास्टमा अन्तिममा एउटा कुरो भन्न चाहन्छु, यो भिडियोलाई सफल बनाइदिनु हुनको लागि जसले हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो स्पोन्सर रहनु भएको छ कालिका सप्लायर्स एन्ड ट्रेडर्स, उहाँलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।